विगतका शिक्षक सेवा आयोगको परीक्षा सम्बन्धी अडियो भिडियोहरूले प्राप्त गरेको अपार सफलतापछि पुनः शिक्षा सम्बन्धी अडियो भिडियो लिएर आएको छु। शिक्षाप्रेमी सम्पूर्णमा हार्दिक नमस्कार। शिक्षक सेवा आयोग र लोक सेवा आयोग पास गर्ने सपना छ? सफल शिक्षक र कर्मचारी बन्ने सपना अब टाढा छैन। सही तयारी यहीँबाट सुरु हुन्छ। शिक्षक सेवा आयोग तथा लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाको भरपर्दो तयारी खोज्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने आजै यस च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। सामान्य ज्ञानदेखि विषयगतसम्म सङ्घ प्रदेश र तहका सङ्घ र प्रदेश तहका प्रास शिक्षा अधिकृत र बिनीका लागि आवश्यक सामग्री यसै च्यानलमा पाउनुहुनेछ। शिक्षक सेवा आयोग र लोक सेवा आयोगका खुला प्रतियोगितात्मक परीक्षाका लागि लक्षित, नियमित र उपयोगी सामग्री यसै च्यानलमा भिडियो हेर्न नछुटाउनुहोला। सङ्घ र प्रदेश तहका सबै खुला परीक्षाका लागि आवश्यक सामग्री एकै च्यानलमा नियमित रूपमा आउनेछन्। सफलता सुनिश्चित गर्न यो भिडियो हेर्नुहोला। निम्न माध्यमिक र माध्यमिक तहको शिक्षकको खुला प्रतियोगितात्मक परीक्षाका लागि वस्तुगत बहुवैकल्पिक प्रश्न र तिनका उत्तरका बारेमा छलफल गर्न गइरहेको छु। आजको पाठ शीर्षक रहेको छ परीक्षा मूल्याङ्कन र विशिष्टीकरण तालिका। यी शीर्षक अन्तर्गत रहेर आजका बहुवैकल्पिक वस्तुगत प्रश्न उत्तरहरू तयार गरिएका छन्। पहिलो प्रश्न रहेको छ, विद्यालयमा कक्षा 9 मा विज्ञान विषयमा 50 अङ्कको परीक्षण लियो। प्रश्नपत्रको कठिनाई सूचकाङ्क 0.85 र विभेदीकरण सूचकाङ्क 0.15 देखियो। यस अवस्थालाई मूल्याङ्कन सिद्धान्त अनुसार कसरी विश्लेषण गर्नु उपयुक्त हुन्छ? अप्सन एमा दिएको छ प्रश्नपत्र अत्यन्त कठिन भएकाले विभेदीकरण कम भएको हो। त्यसैगरी अप्सन बीमा रहेको छ प्रश्नपत्र अत्यन्तै सजिलो भएकाले उच्च र न्यून उपलब्धि समूह छुट्याउन सकेन। त्यसैगरी अप्सन सीमा रहेको छ प्रश्नपत्र विश्वसनीय भएकाले विभेदीकरण आवश्यक छैन। र अप्सन डीमा रहेको छ कठिनाई र विभेदीकरण बीच कुनै सम्बन्ध हुँदैन। यी चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, प्रश्नपत्र अत्यन्त सजिलो भएकाले उच्च र न्यून उपलब्धि समूह छुट्याउन सकेन। त्यसैगरी दोस्रो प्रश्न रहेको छ, एक शिक्षकले कक्षामा निरन्तर कक्षा कार्य, परियोजना कार्य र मौखिक प्रस्तुति समावेश गरी अन्तिम नतिजा तयार गर्नुभयो, तर सबै विद्यार्थीलाई एउटै मापदण्ड प्रयोग नगरी व्यक्तिगत धारणामा अङ्क दिनुभयो। यसले कुन विशेषतालाई सबैभन्दा बढी असर पार्छ? चारवटा अप्सन रहेका छन्। एमा रहेको छ वैधतालाई, त्यसैगरी अप्सन बीमा रहेको छ विश्वसनीयतालाई, अप्सन सीमा रहेको छ वस्तुनिष्ठतालाई र अप्सन डीमा रहेको छ प्रायोगिकतालाई। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, वस्तुनिष्ठतालाई। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 3 मा रहेको छ, एक विद्यालयमा सी नतिजा लगातार कमजोर आयो। अध्ययन गर्दा थाहा भयो कि प्रश्नपत्र सिलेबस अनुसार भए पनि शिक्षण उद्देश्य अनुसार निर्माण गरिएको थिएन। यस अवस्थाले कुन प्रकारको वैधतामा समस्या देखाउँछ? चारवटा अप्सन रहेका छन्। एमा सामग्री वैधता, त्यसैगरी अप्सन बीमा संरचना वैधता, अप्सन सीमा पूर्वानुमान वैधता र अप्सन डीमा समकालीन वैधता। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, सामग्री वैधता, कन्टेन्ट भ्यालिडिटी। त्यसैले एलाई कन्फर्म गरेपछि एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 4 मा रहेको छ, यदि कुनै परीक्षणले विद्यार्थीको भविष्यको शैक्षिक सफलता अनुमान गर्न सक्षम हुन्छ भने त्यो कुन प्रकारको वैधता हो? चारवटा अप्सन दिएका छन्। एमा समकालीन वैधता हो, बीमा संरचना वैधता हो, सीमा पूर्वानुमान वैधता हो र डीमा सामग्री वैधता हो। चारवटा अप्सन मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ पूर्वानुमान वैधता। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 5 मा रहेको छ, नोम रिफरेन्स र क्राइटेरियन रिफरेन्स मूल्याङ्कन बीचको मुख्य भिन्नता कुन हो?
चारवटा अप्सन दिएका छन्। एमा दिएको छ दुवैमा समान मापदण्ड प्रयोग हुन्छ, अप्सन बीमा डिफरेन्स वा समूह तुलना हुन्छ र क्राइटेरियनमा पूर्वनिर्धारित मापदण्डसँग तुलना हुन्छ। अप्सन सीमा क्राइटेरियनमा प्रतिस्पर्धा हुन्छ र नर्ममा व्यक्तिगत सुधारमा मात्र हेर्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, नर्म डिफरेन्समा समूह तुलना हुन्छ, क्राइटेरियनमा पूर्व निर्धारित मापदण्डसँग तुलना हुन्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 6 मा रहेको छ, कक्षा 10 का गणित शिक्षकले 100 अङ्कको प्रश्नपत्रमा 90% प्रश्न स्मरण तहका मात्र राख्नुभयो। विद्यार्थीले उच्च अङ्क ल्याए तर समस्या समाधान क्षमतामा कमजोर देखिए। यो अवस्थाले कुन सिद्धान्त उल्लङ्घन गरेको छ? चारवटा अप्सन दिएका छन्। एमा विश्वसनीयता, बीमा विषयवस्तु सन्तुलन र ब्लुमको वर्गीकरण, सीमा प्रायोगिकता र डीमा मानकीकरण। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, विषयवस्तु सन्तुलन र ब्लुमको वर्गीकरण। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 7 मा रहेको छ, यदि कुनै प्रश्नपत्रले समान परिस्थितिमा पुनः लिँदा समान परिणाम दिन्छ, पुनः परीक्षा लिँदा समान परीक्षा परिणाम दिन्छ भने त्यो कुन विशेषता हो? एमा रहेको छ वस्तुनिष्ठता हो, बीमा रहेको छ वैधता हो, सीमा रहेको छ विश्वसनीयता हो र डीमा रहेको छ उपयोगिता हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, विश्वसनीयता हो। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 8 मा रहेको छ, आइटम एनालाइसिस गर्दा पनि डिस्क्रिमिनेसन इन्डेक्स ऋणात्मक देखियो भने त्यसको अर्थ के हो? यसका चारवटा अप्सन दिएका छन्। एमा दिएको छ प्रश्न अत्यन्त सजिलो छ, अप्सन बीमा प्रश्नले उच्च र न्यून उपलब्धि समूहलाई उल्टो छुट्याएको छ, सीमा प्रश्न अत्यन्त कठिन छ र डीमा प्रश्न वैध छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, प्रश्नले उच्च र न्यून उपलब्धि समूहलाई उल्टो छुट्याएको छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 9 मा दिएको छ, एक शिक्षकले आन्तरिक मूल्याङ्कनमा 40% र बाह्य परीक्षामा 60% भाराङ्कन दिनुभयो, तर आन्तरिक मूल्याङ्कनमा पारदर्शिता नभएकाले विद्यार्थीबीच असन्तोष बढ्यो। यसले कुन सिद्धान्तलाई चुनौती दिन्छ? चारवटा अप्सन दिएका छन्। एमा समावेशितालाई, बीमा विश्वसनीयता र वस्तुनिष्ठतालाई, सीमा पूर्वानुमान वैधतालाई र डीमा मानकीकरणलाई। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ बी, विश्वसनीयता र वस्तुनिष्ठतालाई। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 10 मा दिएको छ, डायग्नोस्टिक टेस्टको प्रमुख उद्देश्य के हो? चारवटा अप्सन दिएका छन्। एमा श्रेणीकरण गर्नु हो, बीमा सिकाइ उपलब्धि प्रमाणित गर्नु हो, सीमा सिकाइ कमजोरी पहिचान गरी सुधार योजना बनाउनु हो र डीमा अन्तिम प्रमाणीकरण गर्नु हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सिकाइ कमजोरी पहिचान गरी सुधार योजना बनाउनु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 11 मा रहेको छ, फर्मेटिभ र समेटिभ मूल्याङ्कन बीचको मूल अन्तर के हो? चारवटा अप्सन दिएका छन्। एमा दिएको छ अन्तिम निर्णयका लागि हुन्, बीमा दिएको छ फर्मेटिभ निरन्तर सुधारका लागि र समेटिभ अन्तिम निर्णयका लागि हो, सीमा समेटिभ सधैँ मौखिक हुन्छ र डीमा फर्मेटिभ मात्र अङ्कनका लागि हुन्छ। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, फर्मेटिभ निरन्तर सुधारका लागि हो भने समेटिभ अन्तिम निर्णयका लागि हो। त्यसैले चारवटा अप्सन मध्ये बी को कन्फर्म भएकाले बीलाई रेजा लगाउनुहोला। प्रश्न नम्बर 12 मा रहेको छ, एक विद्यालयले सबै विषयमा बहुवैकल्पिक प्रश्न मात्र प्रयोग गर्यो। नतिजा उच्च आयो, तर सृजनात्मक लेखन र विश्लेषणात्मक क्षमता न्यून देखियो। यसले कुन पक्षमा कमजोरी देखाउँछ? एमा विश्वसनीयतामा, अप्सन बीमा सामग्री वैधतामा, सीमा वस्तुनिष्ठतामा, डीमा प्रायोगिकतामा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, सामग्री वैधतामा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 13 मा रहेको छ, रुब्रिक्सको प्रयोगले कुन पक्षलाई सुदृढ बनाउँछ? चारवटा अप्सन दिएका छन्। एमा छ अनुमान आधारित अङ्कनलाई, बीमा वस्तुनिष्ठता र पारदर्शितालाई, सीमा कठिनाई सूचकाङ्कलाई र डीमा मानकीकरणलाई। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, वस्तुनिष्ठता र पारदर्शितालाई। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 14 मा रहेको छ, यदि प्रश्नपत्रमा ब्लू प्रिन्ट प्रयोग गरिएको छैन भने मुख्य जोखिम के हुन्छ? एमा रहेको छ समय व्यवस्थापन असन्तुलित हुन्छ, बीमा रहेको छ विषयवस्तु र उद्देश्य सन्तुलन नहुन सक्छ, सीमा प्रश्नपत्र प्रश्न सजिलो हुन्छ र डीमा विश्वसनीयता स्वतः बढ्छ। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ बी, विषयवस्तु र उद्देश्य सन्तुलन नहुन सक्छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 15 मा रहेको छ, कक्षा 8 को अङ्ग्रेजी परीक्षामा लिसनिङ स्किलको मूल्याङ्कन गरिएको छैन, जबकि पाठ्यक्रममा 25% भार अङ्कन दिएको छ। यस अवस्थाले कुन वैधतामा प्रत्यक्ष असर पार्छ? चारवटा अप्सन दिएका छन्। एमा पूर्वानुमान वैधतामा, बीमा संरचना वैधतामा, सीमा सामग्री वैधतामा र डीमा समकालीन वैधतामा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, सामग्री वैधतामा। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 16 मा रहेको छ, स्ट्यान्डर्ड डेभिएसन बढी भएको नतिजाले के जनाउँछ? एमा सबै विद्यार्थी समान छन्, त्यसै गरी अप्सन बीमा अङ्कमा व्यापक भिन्नता छ, अप्सन सीमा प्रश्नपत्र सजिलो छ र अप्सन डीमा विश्वसनीयता कम छ। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन छान्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, अङ्कमा व्यापक भिन्नता छ। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 17 मा यदि परीक्षणमा गेसिङ प्रोबेबिलिटी धेरै छ भने कुन प्रकारका प्रश्न बढी सम्भावित छन्? चारवटा अप्सन दिएका छन्। एमा निबन्धात्मक, त्यसै गरी अप्सन बीमा छोटो उत्तर, अप्सन सीमा बहुवैकल्पिक र अप्सन डीमा प्रयोगात्मक। यी चारवटा मध्ये नजिकको अप्सन कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, बहुवैकल्पिक। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 18 मा रहेको छ, विद्यालयले आन्तरिक मूल्याङ्कनमा सबै विद्यार्थीलाई समान 35 अङ्क प्रदान गर्यो। उपलब्धि जस्तोसुकै भए पनि यसले कुन सिद्धान्तको घोर उल्लङ्घन गर्दछ? एमा रहेको छ समान अवसर, अप्सन बीमा वस्तुनिष्ठता र विश्वसनीयता, अप्सन सीमा प्रायोगिकता र अप्सन डीमा पूर्वानुमान क्षमता। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ वस्तुनिष्ठता र वैधता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 19 मा रहेको छ, टेबल अफ स्पेसिफिकेसन TOS को मुख्य उद्देश्य के हो? अप्सन एमा दिएको छ प्रश्नपत्र छिटो बनाउनु हो, अप्सन बीमा दिएको छ अङ्क गणना सजिलो बनाउनु हो, अप्सन सीमा रहेको छ उद्देश्य विषयवस्तु र अङ्क वितरण सन्तुलन गर्नु हो, अप्सन डीमा दिएको छ प्रश्न सङ्ख्या घटाउनु। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, उद्देश्य विषयवस्तु र अङ्क वितरण सन्तुलन गर्नु। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 20 मा रहेको छ, यदि कुनै परीक्षण अत्यन्त विश्वसनीय छ तर वैध छैन भने त्यसको अर्थ के हो? अप्सन एमा दिएको छ परीक्षणले बारम्बार समान परिणाम दिन्छ तर इच्छित उद्देश्य मापन गर्दैन।
त्यसैगरी अप्सन बीमा दिएको छ परीक्षणले उद्देश्य ठिक मापन गर्छ। अप्सन सीमा दिएको छ परीक्षण सधैँ निष्पक्ष हुन्छ र अप्सन डीमा दिएको छ परीक्षण प्रायोगिक छैन। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, परीक्षणले बारम्बार समान परिणाम दिन्छ तर इच्छित उद्देश्य मापन गर्दैन। त्यसैले एलाई कन्फर्म गर्नुहोला र एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 21 मा रहेको छ, कक्षा 10 को विज्ञान विषयको 100 पूर्णाङ्कको परीक्षामा ज्ञान, बोध, प्रयोग र उच्च क्षमता स्तरका प्रश्नहरू क्रमशः 30%, 30%, 20% र 20% वितरण गर्ने निर्णय गरियो। यदि 50वटा बहुवैकल्पिक प्रश्न राख्नुपर्ने भए उच्च क्षमता स्तरका कति प्रश्न राख्न उपयुक्त हुन्छ? एमा 5, बीमा 8, सीमा 10 र डीमा 12। यसरी अप्सन दिएको छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला। नजिकको अप्सन रहेको छ सी 10। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 22 मा रहेको छ, एक शिक्षकले पाठ्यक्रमका 10 इकाइ मध्ये 3 इकाइबाट मात्र 70% प्रश्न सोधे। यसले मुख्यतः कुन पक्षमा कमजोरी देखाउँछ? चारवटा अप्सन दिएका छन्। एमा छ विश्वसनीयतामा, बीमा छ वस्तुनिष्ठतामा, सीमा सामग्री वैधतामा र डीमा पूर्वानुमान वैधतामा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ सी, सामग्री वैधतामा। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 23 मा रहेको छ, यदि कुनै प्रश्नपत्रले सिकाइ उपलब्धिको स्थायित्व मापन गर्छ भने त्यो कुन प्रकारको वैधता हो? चारवटा अप्सन दिएका छन्। एमा समकालीन वैधता हो, बीमा पूर्वानुमान वैधता हो, सीमा संरचनात्मक वैधता हो र डीमा सामग्री वैधता हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी, पूर्वानुमान वैधता। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनु। प्रश्न नम्बर 24 मा दिएको छ, KR20 सूत्र कुन सन्दर्भमा प्रयोग हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा वर्णनात्मक प्रश्नको विश्वसनीयतामा, त्यसै गरी अप्सन बीमा बहुवैकल्पिक वस्तुगत प्रश्नको आन्तरिक एकरूपतामा, सीमा अन्तर परीक्षक विश्वसनीयतामा र डीमा समानान्तर रूप विश्वसनीयतामा। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, बहुवैकल्पिक वस्तुगत प्रश्नको आन्तरिक एकरूपतामा। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 25 मा रहेको छ, 50 विद्यार्थी मध्ये 45 जनाले सही उत्तर दिएका प्रश्नको कठिनाई सूचकाङ्क कति हुन्छ? चारवटा अप्सन दिएका छन्। एमा 0.10, बीमा 0.50, सीमा 0.80, डीमा 0.90। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ डी 0.90। त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 26 मा रहेको छ, यदि कुनै प्रश्नको विभेदीकरण सूचकाङ्क -0.20 आयो भने त्यस प्रश्नको अवस्था के जनाउँछ? एमा अत्यन्त राम्रो प्रश्न हो, अप्सन बीमा संशोधन आवश्यक छैन, अप्सन सीमा कमजोर विद्यार्थीले बढी सही उत्तर दिएका, अप्सन डीमा कठिन प्रश्न। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, कमजोर विद्यार्थीले बढी सही उत्तर दिएका। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 27 मा रहेको छ, कुनै प्रश्नमा माथिल्लो समूहका 15 मध्ये 12 र तल्लो समूहका 15 मध्ये 3 विद्यार्थीले सही उत्तर दिए। विभेदीकरण सूचकाङ्क कति हुन्छ? एमा 0.40, बीमा 0.50, सीमा 0.60 र डीमा 0.80। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनु। नजिकको अप्सन रहेको छ सी 0.60। त्यसैले सीलाई कन्फर्म गर्नुहोला र सीमा रेजा लगाउनु। प्रश्न नम्बर 28 मा रहेको छ, यदि विश्वसनीयता गुणाङ्क 0.995 छ भने, 0.95 छ भने यसले के सङ्केत गर्छ? ए प्रश्नपत्र अमान्य छ, बी अत्यन्त उच्च स्थिरता छ बीमा, सीमा मध्यम स्तरको त्रुटि छ र डीमा सामग्री वैधता उच्च छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी अत्यन्त उच्च स्थिरता छ, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 29 मा रहेको छ, विशिष्टीकरण तालिका मुख्यतः के सुनिश्चित गर्न बनाइन्छ? चारवटा अप्सन दिएका छन्। एमा प्रश्नको सजिलोपनका लागि हो, बीमा समय व्यवस्थापनका लागि हो, अप्सन सीमा पाठ्यवस्तु र उद्देश्यमाथि सन्तुलनका लागि हो, अप्सन डीमा विद्यार्थीको वर्गीकरणका लागि हो। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी पाठ्यवस्तु र उद्देश्यमाथि सन्तुलनका लागि हो, त्यसैले सीलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। प्रश्न नम्बर 30 मा रहेको छ, यदि एउटै प्रश्नपत्र दुई पटक सञ्चालन गर्दा फरक फरक नतिजा आयो भने कुन पक्ष कमजोर देखिन्छ? चारवटा अप्सन दिएका छन्। एमा वैधता, बीमा विश्वसनीयता, सीमा वस्तुनिष्ठता र डीमा सामग्री प्रतिनिधित्व। चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी विश्वसनीयता, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 31 मा ब्लुमको उच्च क्षमता स्तर अन्तर्गत नपर्ने कुन हो? एमा विश्लेषण हो, अप्सन बीमा संश्लेषण हो, अप्सन सीमा मूल्याङ्कन हो र अप्सन डीमा सम्झना हो। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ डी सम्झना हो, त्यसैले डीलाई कन्फर्म गर्नुहोला र डीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 32 मा रहेको छ, यदि परीक्षा परिणामले विद्यार्थीको भविष्यको सफलताको सही अनुमान गर्छ भने त्यो कुन प्रकारको वैधता हो? एमा समकालीन हो, बीमा पूर्वानुमान हो, सीमा संरचनात्मक हो र डीमा सामग्री हो। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी पूर्वानुमान हो, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। त्यसै गरी प्रश्न नम्बर 33 मा रहेको छ, कुनै प्रश्नपत्रमा 80% प्रश्न स्मरण स्तरका छन्, यसले के देखाउँछ? चारवटा अप्सन दिएका छन्। एमा विश्वसनीयता उच्च छ भनेर देखाउँछ, बीमा विशिष्टीकरण तालिका प्रभावकारी छ भनेर देखाउँछ, सीमा उच्च स्तरीय सोचको अभाव छ भनेर देखाउँछ र डीमा विभेदीकरण राम्रो छ भनेर देखाउँछ। यी चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी उच्च स्तरीय सोचको अभाव छ, त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 34 मा रहेको छ, समानान्तर रूप विश्वसनीयता के जनाउँछ? एमा रहेको छ एउटै प्रश्नपत्र पुनः प्रयोग, बीमा रहेको छ दुई समान प्रश्न बीचको सम्बन्ध, सीमा परीक्षक बीचको समानता र डीमा आन्तरिक एकरूपता। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यी चारवटा मध्ये नजिकको अप्सन रहेको छ बी दुई समान प्रश्न पत्र बीचको सम्बन्ध, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 35 मा रहेको छ, कुनै सूचकाङ्क 0.30 माइनस 0.70 बीच हुनुमा कुन हुनु बीचमा हुनु आदर्श मानिन्छ? एमा रहेको छ विश्वसनीयता सूचकाङ्क, बीमा कठिनाई सूचकाङ्क, सीमा विविधीकरण सूचकाङ्क र डीमा वैधता गुणाङ्क। यी चारवटा मध्ये सबभन्दा नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी कठिनाई सूचकाङ्क, त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, कुनै प्रश्नमा सबै विद्यार्थीले गलत उत्तर दिए, कठिनाई सूचकाङ्क कति हुन्छ? एमा 0 हुन्छ, बीमा 0.50 हुन्छ, सीमा 1.00 हुन्छ र डीमा -1 हुन्छ।
अथवा -1 हुन्छ। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ ए, 0 हुन्छ। त्यसैले एमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 37मा कुन तत्त्वले वैधता बढाउँछ? एमा अस्पष्ट निर्देशनले, बीमा पाठ्यक्रम बाहिरका प्रश्नले, सीमा विशिष्टीकरण तालिका प्रयोगले र डीमा अत्याधिक सजिलो प्रश्नले। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, विशिष्टीकरण तालिका प्रयोगले। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 38मा रहेको छ, कुनै प्रश्नको विभेदीकरण सूचकाङ्क 0.75 आयो, 0.75 आयो भने त्यो प्रश्न कस्तो मानिन्छ? एमा कमजोर, बीमा अस्वीकार्य, सीमा अत्यन्त उत्कृष्ट र डीमा संशोधन योग्य। चारवटा अप्सन मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ सी, अत्यन्त उत्कृष्ट। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनु। प्रश्न नम्बर 39मा रहेको छ, वस्तुनिष्ठ प्रश्नको मुख्य विशेषता के हो? एमा परीक्षकको धारणा प्रभाव पार्छ, बीमा उत्तरमा व्यक्तिपरकता हुन्छ, सीमा एउटै सही उत्तर हुन्छ र डीमा लामो व्याख्या आवश्यक हुन्छ। चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। यसको सही जवाफ रहेको छ सी, एउटै सही उत्तर। त्यसैले सीलाई कन्फर्म गरेपछि सीमा रेजा लगाउनुहोला। प्रश्न नम्बर 40मा एक प्रश्नको विश्वसनीयता 0.40 र सामग्री वैधता उच्च छ। यस अवस्थामा सबैभन्दा उपयुक्त सुधारात्मक कदम के हुन्छ? एमा रहेको छ पाठ्यक्रम परिवर्तन हुन्छ, बीमा रहेको छ प्रश्न संख्या बढाउने र प्रश्नको गुणस्तर सुधार गर्ने, त्यसै गरी सीमा रहेको छ परीक्षक परिवर्तन र डीमा पूर्णाङ्क घटाउने। चारवटा अप्सन दिएका छन्। यी चारवटा मध्ये नजिकको अप्सन कुन हो त्यसलाई कन्फर्म गर्नुहोला र रेजा लगाउनुहोला। नजिकको अप्सन रहेको छ बी, प्रश्न संख्या बढाउने र प्रश्नको गुणस्तर सुधार गर्ने। त्यसैले बीलाई कन्फर्म गरेपछि बीमा रेजा लगाउनुहोला। शिक्षा सम्बन्धी नियमित भिडियोहरू लिएर नियमित आउने नै छु। यदि तपाईँ शिक्षासँग जोडिएका विषयवस्तुहरूका बारेमा अध्ययन गर्न चाहनुहुन्छ, नियमित सुन्न चाहनुहुन्छ भने यो भिडियोलाई पछ्याउन सक्नुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला।